नमस्कार। यो प्रभुराम कलोनी का अध्यक्ष एवं सम्पूर्ण पदाधिकारी साथीहरू सबै उपस्थित प्रभुराम कलोनीका स्थानीय बासिन्दा, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई मेरो नमस्कार। आज तपाईँहरूले यो सानो भेटघाट कार्यक्रम राख्नुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु कोलोनीका सम्पूर्ण साथीहरूलाई। हामीले यो फागुन 21 को चुनावको लागि घरदैलो कार्यक्रम र ठाउँ ठाउँमा भेटघाट कार्यक्रम सुरु गरेका छौँ। त्यसमा यो क्षेत्रमा सायद हामीले यो क्षेत्रमा पहिलो नै हो हामीले सुरु गरेका छौँ। यहाँहरूले यसरी चाहिँ भेटघाट कार्यक्रम राखेर केही कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद छ। अब मैले लामो समयसम्म विद्युत क्षेत्रमा एउटा ब्युरोक्रेसीको चाहिँ क्षेत्रमा लामो समयसम्म काम गरेँ, करिब 30 वर्ष काम गरेँ। विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा करिब 8 वर्ष र चिलिमेको कार्यकारी भूमिकामा करिब 4 वर्ष काम गरेँ। एउटा चाहिँ ब्युरोक्रेसीको एउटा ठुलो अनुभव, म्यानेजमेन्टको र यो टेक्निकल पार्टमा, यो एक्सपर्टिजको पार्टमा र म्यानेजमेन्टको पार्टमा, लिडरसिपको पार्टमा धेरै अनुभव लिएँ र केही डेलिभरी पनि गरेँ। अब देशको लागि, जनताको लागि जुन जुन समयमा एउटा देशमा क्राइसिस थियो, एउटा ठुलो क्राइसिसको बिचमा, ठुलो चुनौतीको बिचमा हामी चाहिँ एउटा जिम्मेवारी लिएर तत्त समयमा हामीले चाहिँ एउटा डेलिभरी, एउटा परिणाम दिन पनि सफल भयौँ। हामी सबै एउटा टिमबाट एउटा परिणाम दिन सफल भयौँ र त्यही परिणामस्वरूप चाहिँ यो जेनजी आन्दोलनपछि जुन बनेको सरकार छ र आम चाहिँ जनताको एउटा चाहिँ सद्भाव र विश्वास र जेनजी साथीहरूको विश्वास र सम्माननीय प्रधानमन्त्रीको पनि चाहिँ आग्रह बमोजिम म मन्त्री पनि भएँ 3 महिनाको। 3 महिनामा 3टा मन्त्रालय सम्हालेँ र 3टा मन्त्रालय सम्हाल्दै गर्दाखेरि चाहिँ मैले देशभरि यो पूर्वाधारको क्षेत्रमा ठुल्ठुला समस्याहरू पनि पहिचान गर्ने मौका पाएँ र ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ र कार्यान्वयन पक्ष कसरी चाहिँ प्रभावकारी बनाउन सकिन्छ भनेर हामी साइट साइटमा फिल्डमा खटेर र नीतिगत विषयहरूलाई समाधान गर्दै हामी अगाडि बढ्यौँ र 115 दिनसम्ममा हामीले धेरै चाहिँ रिजल्ट, परिणाम चाहिँ दिन सफल भए जस्तो लाग्छ मलाई। र यो बिचमा मैले एउटा ब्युरोक्रेसीको एउटा मन्त्रीको रूपमा र चाहिँ एउटा राजनीतिक चाहिँ नेतृत्वसँग यो करिब 4 जना प्रधानमन्त्री र करिब करिब 12-15 जना मन्त्रीहरूसँग चाहिँ काम गर्ने मौका पनि पाएँ र म आफै पनि मन्त्री हुने भएर काम गर्ने मौका पाएँ। यो राजनीतिक क्षेत्रमा चाहिँ धेरै ठुला समस्याहरू छन् र राजनीतिक क्षेत्रको समस्याको चाहिँ अनुभव गर्न पनि पाएँ, किनभने धेरै चाहिँ यो जिम्मेवारीमा बस्दाखेरि धेरै कुराहरू राजनीतिक क्षेत्रको नेतृत्वको चाहिँ यो समन्वयको चरणमा हामीले धेरै समस्याहरू बेहोर्नु परेको र त्यो भित्रको समस्याहरू कसरी समाधान गर्न सकिन्छ भन्ने एउटा खाका पनि हामीले बनाउन सकिन्छ भन्ने एउटा चाहिँ विश्वास चाहिँ मलाई पनि लागेको छ। त्यही कारणले यो समग्रतामा यो ब्युरोक्रेसीको एउटा अनुभव, यो चाहिँ राजनीतिक क्षेत्रको एउटा अनुभव र यो नेतृत्व व्यवस्थापन र टेक्निकल एक्सपर्टिजको अनुभव र मन्त्री भएर जुन मैले एउटा डेलिभरी गर्ने मौका पाएँ करिब करिब 3 महिनाको, यो समग्र अनुभवलाई मैले अब आगामी दिनमा चाहिँ देशको समृद्धिको लागि र देशभित्र अब सम्पूर्ण क्षेत्रको चाहिँ विकास निर्माण र समृद्धिको लागि केही गर्नुपर्छ, त्यत्तिकै बस्नुभन्दा केही गर्नुपर्छ भनेर यो राजनीतिक क्षेत्रमा आएको छु। सबैले भन्छन् राजनीतिक क्षेत्र दूषित छ, राजनीतिक क्षेत्र धेरै अँध्यारा छन्, यहाँ जानु हुँदैन भन्नेहरू पनि धेरै छन्। तर मैले चाहिँ के एउटा निर्णय गरेँ भने यो जहाँ चाहिँ अँध्यारा छन् बढी, जहाँ दूषित छन् त्यो सफा गर्न हामी लागेन भने अरूले चाहिँ अरू आउँदैनन्, हामी पनि लाग्नुपर्छ। त्यही चाहिँ दूषित छ भन्ने र त्यही त्यहाँ चाहिँ पुरानै चाहिँ नेतृत्वहरू त्यस्तै मान्छेहरूलाई छोड्ने हुँदाखेरि यो देशमा समृद्ध, यो देशमा भ्रष्टाचार मुक्त हुन सकेन, सुशासन कायम हुन सकेन, यो रोजगारी क्रिएट हुन सकेन र यो देशलाई आत्मनिर्भरतातिर अगाडि बढाउन सकेन। त्यो भएको हुनाले हामी चाहिँ अब यो देश निर्माण गर्नलाई लाग्नुपर्छ। एउटा क्षेत्रमा एउटा डेलिभरी, एउटा चाहिँ हामीले परिणाम दियौँ, यो देशलाई लोड सेडिङ मुक्त गऱ्यौँ। लोड सेडिङ मुक्त भनेको सहरी क्षेत्रको 50% जनतामा बत्ती थियो, बत्ती भएको ठाउँमा मुक्त भन्ने भयौँ। तर देशैभरि करिब 50% जनतामा बत्ती नै पुगेको थिएन, त्यो बत्ती पुर्याउने काम पनि गऱ्यौँ हामीले। करिब करिब 100%मा अहिले बत्ती पुगेको छ, केही ठाउँहरूमा काम गर्नु बाँकी छ। करिब करिब 100% ठाउँमा बत्ती पुर्यायौँ, 24 घन्टा बत्ती नपुगेको ठाउँमा पुर्याएर अहिले चाहिँ बत्ती चाहिँ बाल्न यो चाहिँ पाएको छ नेपाली जनताले, सम्पूर्ण नेपाली जनताले। बत्ती मात्रै पुर्याएनौँ हामीले, देशभित्र चाहिँ उत्पादन बढाएर हामी इम्पोर्ट मात्रै गर्नुपर्ने अवस्थाबाट भारत र बङ्गलादेशसम्म करिब 20 अरबसम्मको गत साल मात्रै हामीले निर्यात गर्ने, विद्युत चाहिँ निर्यात हुन सक्छ भन्ने एउटा स्थापित पनि गऱ्यौँ। विद्युत प्राधिकरण लामो समयसम्म घाटा थियो, त्यसलाई नाफामा ल्यायौँ। र यो चाहिँ सुशासनको विषयलाई र यो भ्रष्टाचारको विषय, सुशासनको विषयलाई हामीले गम्भीर रूपमा लिएर यो चाहिँ कसरी एउटा संस्था प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ, मन्त्रालय कसरी प्रभावकारी रूपमा अगाडि बढाउन सकिन्छ भन्ने एउटा चाहिँ परिणाम हामीले दियौँ। अब चाहिँ यो जहाँ धेरै ठाउँमा अँध्यारा छन्, हामीले उज्यालो नेपाल किन राख्यौँ भन्दाखेरि उज्यालो अँध्यारा धेरै ठाउँमा छन्, एउटा क्षेत्र मात्रै होइन, धेरै क्षेत्रमा अँध्यारा छन्। त्यो सम्पूर्ण क्षेत्रलाई अँध्यारोलाई उज्यालोतर्फ लानुपर्छ भनेर उज्यालो नेपाल पार्टी खोलेका हौँ। अब उज्यालो सम्पूर्ण क्षेत्रको उज्यालो भनेको समृद्धिको उज्यालो। यो देशलाई अब धेरै राजनीतिक कुरा गरेर, धेरै चाहिँ आइडियोलोजीको कुरा गरेर हुँदैन। अब देश आर्थिक रूपान्तरणतिर जानुपर्छ। आर्थिक रूपान्तरण भएन भने धेरै पटक परिवर्तन खोज्छ। यस्तै जेनजी आन्दोलन जस्ता धेरै आउँछन्, किनभने यो आक्रोश र यो निराशाको आक्रोश थियो, त्यो विस्फोट भएको हो। यस्तै विस्फोट पटक पटक हुन्छ। त जबसम्म यो देशमा युवाहरूले बसेर रोजगारी प्राप्त गर्दैन, यो जबसम्म देशमा आत्मनिर्भर अर्थतन्त्र हुँदैन, जबसम्म यो देशले आर्थिक रूपान्तरण गर्दैन, तबसम्म यो देशमा पटक पटक यस्ता आन्दोलन भइरहन्छन्, यस्ता आक्रोशहरू, यस्ता निराशाहरू विस्फोट भइरहन्छ। त्यो भएको हुनाले अब आर्थिक क्रान्तिमा लाग्नुपर्छ र समृद्धिको दिशातिर अगाडि बढ्नुपर्छ। त्यो हामीले भन्ने होइन, अब गरेर देखाउनुपर्छ। हामी पनि त्यसमा होमिनुपर्छ। बुझेको मान्छे, गरेको मान्छे, देखेको मान्छे पनि लाग्नुपर्छ भनेर यो राजनीतिक क्षेत्रलाई एउटा माध्यमको रूपमा लिएर हामी अगाडि आएका छौँ। त्यो नेतृत्वमा पुग्नलाई, त्यो डेलिभरी दिनको लागि हामीले फेरि राजनीतिक क्षेत्र नै चाहिँ लिनु पर्यो, यो माध्यमलाई चाहिँ लिएरै जानु पर्यो। किनभने नेतृत्वमा नपुगेसम्म डेलिभरी दिन सकिँदैन, परिणाम दिन सकिँदैन। परिणाम दिनको लागि, त्यहाँ पुग्नको लागि हामी यही माध्यम चाहिँ लिएर हिँड्नुपर्ने हुनाले हामी अहिले चुनावको अभियानमा आएका छौँ, पार्टी नै खोलेर आएका छौँ। हामीले केही समय सबै एउटा वैकल्पिक शक्तिहरू एक होस् भनेर एकदमै सदाशयतापूर्वक हामीले अगाडि पनि बढ्यौँ। हामीले सम्पूर्ण कुरो त्यागेर एक भएर जाउँ भनेर पनि गऱ्यौँ, तर त्यो दुर्भाग्यपूर्ण हिसाबले त्यो सफल हुन सकेन। हामीले सम्पूर्ण त्याग गरेर गएका हौँ। तर अहिले पनि हामी एउटा नयाँ चाहिँ स्पिरिटमा नयाँ शक्तिहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नै हो। र अहिले हामी जेनजी आन्दोलनपछि चाहिँ उज्यालो नेपाल पार्टी 3 महिना मात्रै भयो चाहिँ गठन भएको, 121 ठाउँमा हामीले उम्मेदवारी दिएका छौँ, धेरै ठाउँमा कम्पिटिसनमा, र हामी धेरै ठाउँमा जित्छौँ भन्ने हामीलाई विश्वास छ।
र यो करिब करिब हामीले 50-60 सिट चाहिँ 60 जिल्लाभन्दा बढीमा हामीले चाहिँ सङ्गठन बनाइसकेका थियौँ। अहिले 75 जिल्लामा 77 जिल्लामा हामी सङ्गठन बनाएर अगाडि बढेका छौँ। त्यो भएको हुनाले यो एउटा जनताको एउटा चाहिँ एकदमै विश्वास र हामीसँगको हिजोदेखि जुन तपाईँहरूले माया गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वास फेरि पनि एकचोटि यो चाहिँ हामीलाई जिताएर हैन, यो उज्यालो नेपाल पार्टीका नेतृत्व र सम्पूर्ण साथीहरूलाई जिताएर तपाईँहरूले विश्वास गर्नुहुनेछ र देशको समृद्धिको लागि, देशको नेतृत्वको लागि, देशलाई चाहिँ उज्यालो बनाउनको लागि तपाईँहरूले यो चाहिँ हामीलाई विश्वास गर्नु हुनेछ र मतदान गर्नुहुनेछ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। हामीले केही गरेका छौँ, डेलिभरी दिएका आएका छौँ, भाषण गरेर होइन, धेरै चाहिँ हामीले सोसल मिडिया चलाएर होइन, हामी केही डेलिभरी दिएर अर्ग्यानिक रूपमा हामी स्थापित भएको र के गर्न सकिन्छ भनेर एउटा चाहिँ हामी देशलाई ठुलो परिवर्तन गर्न सकिन्छ। अहिलेका जुन कार्यान्वयन पक्षलाई जुन ऐन कानुनहरू छन् त्यो ऐन कानुनलाई कसरी परिवर्तन गर्ने, एउटा समग्र देशको चाहिँ फास्ट ट्र्याक डेभलपमेन्ट कसरी गर्न सकिन्छ भन्ने एउटा खाकासहित, एउटा भिजनसहित र कार्यान्वयन पक्षको भिजनसहित हामी आएका छौँ। र हामी नेतृत्वमा गयो भने त्यो हामीलाई सोच्नु पर्दैन, हामी भोलिपल्टबाट काम गर्न सक्ने स्थितिमा हुन्छ। भोलिपल्टबाट कुन कुन कानुन संशोधन गर्नुपर्ने, हामी छाता ऐन कसरी बनाउने, 10 वर्षमा 10 के अरे चाहिँ एउटा डेभलपमेन्ट 10 वर्षको डेभलपमेन्ट डिकेड भनेर हामीले घोषणा गरेर हामी चाहिँ आवश्यक कानुनहरू संशोधन गरेर कानुन के अरे कार्यान्वयन पक्षलाई द्रुत गतिमा लगेर देशलाई आर्थिक रूपान्तरण गर्न सकिन्छ भनेर एउटा खाकासहित हामी आएका छौँ। र त्यो खाकालाई कार्यान्वयन गर्नलाई नेतृत्वमा पुग्नुपर्छ। नेतृत्वमा पुग्नलाई तपाईँहरूको भोटको आवश्यक हुन्छ। तपाईँहरूले चाहिँ भोट दिएर हामीलाई जिताउनु हुनेछ भन्ने म विश्वास र अनुरोध गर्न चाहन्छु। जहाँसम्म स्थानीय विषय छ, 3 नम्बर क्षेत्र नै किन रोजेँ र 3 नम्बर क्षेत्रको स्थानीय समस्याहरू र 3 नम्बर क्षेत्रको देश विकास त एउटा पार्ट भयो, 3 नम्बर क्षेत्रको विकास निर्माण र समस्याको विषयमा मैले केही चाहिँ बुझेको छु। र 3 नम्बर क्षेत्र नै मैले किन रोजेँ भने 3 नम्बर क्षेत्रमा बौद्ध एरियामा, महाकाल एरियामा म बसेको 20-25 वर्ष भए। म स्थानीय बासिन्दै हो, म यो टुरिस्ट भएर आएको पनि होइन, म स्थानीय बासिन्दै हो। र यो क्षेत्रको आम जनता, आम पब्लिक र मतदाताहरूसँग मेरो चाहिँ सहकार्य पनि भइरहेको र यो क्षेत्र मैले धेरै बुझेको छु र बुझेको हुनाले यही क्षेत्रलाई मैले रोजेको छु। मेरो पुरानो जिल्ला त रामेछाप हो, रामेछापबाट पनि उठ्नु पर्यो भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले यो क्षेत्रलाई नै रोजेको छु। र यो क्षेत्रमा चाहिँ गर्न सक्ने कुराहरू अहिले अघि अध्यक्षले केही कुराहरू राख्नुभयो। वास्तवमा यो क्षेत्रको चाहिँ एउटा पोटेन्सियल भनेको यो बागमती करिडोर हो र यो पशुपति बौद्ध र गोकर्णेश्वर मन्दिर र अरू पनि मन्दिरहरू छन्। यो पर्यटकीय यो धार्मिक स्थल एकदमै महत्त्वपूर्ण धार्मिक स्थलहरूको एउटा सङ्गम ठाउँ छ र त्यो बिचमा बागमती बगिरहेको छ। यसलाई कसरी सुन्दर बनाउन सकिन्छ भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ। र यो क्षेत्र चाहिँ यो पर्यटकीय हिसाबले एकदमै सुन्दर बनाउन सकिने ठाउँ छ। म चाहिँ सहरी विकास मन्त्रालय 3 महिना भए र यो बागमतीको चाहिँ ढल व्यवस्थापन कसरी गर्ने भनेर हामीले एउटा अध्ययन पनि गरेका छौँ। तत्काल के के गर्ने भनेर हामीले टेन्डर गरेर काम पनि सुरु गरेका छौँ। र बागमतीलाई चाहिँ एकदमै शुद्ध पानी हैन, शुद्ध पानी बनाउनको लागि पशुपतिमा बागमतीमा नुहाएर दर्शन गर्न सक्ने चाहिँ वातावरण कसरी बनाउने र गोकर्णेश्वरमा त्यहाँ चाहिँ सब चाहिँ नुहाएर त्यहाँ कसरी चाहिँ दर्शन गर्न सक्ने र बौद्ध क्षेत्रलाई चाहिँ ग्रेटर बौद्ध कसरी बनाउने हैन, र यो दुईटा तिनटाको सङ्गम स्थल हो। र गोकर्णेश्वर माथि अब निकुञ्जको विषयहरू छन्, निकुञ्ज यहीँ नजिकै निकुञ्ज छ, माथि पनि निकुञ्ज छ। निकुञ्जबाट बाटो क्लियर गर्नुपर्ने पनि एउटा रहेछ गोकर्णेश्वरमा, त्यो चाहिँ निकुञ्ज पारीबाट त्यो पनि हामी लागिरहेका छौँ। त्यो कारणले सहरी विकास मन्त्रालय हुँदाखेरि यो चाहिँ बागमती करिडोरलाई कसरी सफा गर्न सकिन्छ, बागमती चाहिँ क्लिन कसरी बनाउन सकिन्छ, अब पानी खान नसके पनि नुहाउन सक्ने कसरी बनाउन सकिन्छ, एकदमै सफा कसरी। अब संसारका जति पनि सिटीहरू छन् हामी धेरै ठाउँमा पुगेका छौँ। यो चाहिँ नदी किनारमा नै सुन्दर बनाउँछन्, नदी चाहिँ सफा बनाउँछन्, बोटिङ गर्छन्, सबै कुरा गर्छन् र वरिपरि चाहिँ हामी एउटा स्ट्रिट चाहिँ वाकिङ स्ट्रिटदेखि लिएर बगैँचा त्यो यस्तो सुन्दर बन्नेवाला छ अहिले बागमतीको चाहिँ किनाराहरू। र बागमती अहिले चाहिँ नागमती र धाप ड्याम पनि हामीले बनाइरहेछौँ र यो सिँचाइ विभागबाट बागमती माथिदेखि नै क्लिन गर्ने र एउटा करिडोर क्लिन गरेर र बागमतीभित्रको चाहिँ डेब्रिसहरूलाई हटाएर यो चेक ड्यामहरू राखेर एकदमै सुन्दर एउटा चाहिँ पोखरीहरू बनाएर हामीले त्यसलाई चाहिँ बोटिङहरू गरेर त्यो दुईतिर चाहिँ वाकिङ स्ट्रिटहरू बनायो भने एकदमै सुन्दर हुन्छ। त्यहाँदेखि त्यो चाहिँ बनाउनुपर्छ, अहिले सुरु भएको छ र त्यसको मास्टर प्लान पनि बन्दैछ। यो त्यो ओभरअल काठमाडौँको मास्टर प्लान भन्दाखेरि यो बागमती र यो करिडोर यो क्षेत्रको पनि मास्टर प्लान बन्छ र निकुञ्ज क्षेत्रको समस्याहरूलाई पनि कसरी समाधान गर्ने। यो क्षेत्र सबभन्दा यो 3 नम्बर क्षेत्रको सबभन्दा ठुलो समस्या चाहिँ खानेपानी रहेछ। खानेपानी माथि माथि गएपछि धेरै ठुलो समस्या रहेछ। यो खानेपानी, रोड नेटवर्कदेखि लिएर यो बागमती किनारा र मन्दिर र यो जुन हामीले धार्मिक स्थलहरूलाई कसरी चाहिँ कनेक्ट गर्ने र यसलाई कसरी टुरिस्ट प्लेस भन्ने, टुरिस्ट डेस्टिनेसन कसरी बनाउने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो क्षेत्र एकदमै सुन्दर बनाउन सकिन्छ, नेपालको काठमाडौँको सबभन्दा सुन्दर क्षेत्र बनाउन सकिन्छ। त्यो एउटा मास्टर प्लानको लागि पनि हामीले काम चाहिँ अगाडि सहरी विकास मन्त्रालयबाट हामीले काम अगाडि बढाइसकेका छौँ। काठमाडौँ भिजन 2040 भनेर ले वर्ल्ड ब्याङ्क र एडिबीको चाहिँ ग्रान्टमा चाहिँ त्यो चाहिँ मास्टर प्लान चाहिँ सुरु गरेको छु, म हुँदैखेरि सुरु गरेको छु। काठमाडौँको ओभरअल कसरी उ गर्न सकिन्छ, यो नदी सफा गर्नको लागि यो गुहेश्वरीको ट्रिटमेन्ट प्लान्टले मात्रै हुँदैन, यो ठाउँ ठाउँमा हामीले अरू थप ट्रिटमेन्ट प्लान्टहरू राख्ने र जति पानी आउँछ त्यो ढलबाट मात्रै बग्छ र त्यो सफा पानी मात्रै ट्रिटमेन्ट भएर मात्रै खोलामा जान्छ र यो त्यसले मात्रै पुग्दैन, लामो चाहिँ ढल बनाएर त्यहाँ जाँदाखेरि ढलहरू ठाउँ ठाउँमा जाम हुने समस्या आएको छ र अब बिच बिचमा त्यो ट्रिटमेन्ट गर्दै ढलहरूलाई अलिकति स्लोप मेन्टेन गर्दै लानुपर्ने छ, त्यसको मास्टर प्लानहरू बन्दैछ। तर यो क्षेत्रको पनि एउटा महत्त्वपूर्ण क्षेत्र छ, यसलाई कसरी चाहिँ विकास गर्न सकिन्छ भने पनि हामी अगाडि बढ्न सकिन्छ। तपाईँहरूसँग अब म चाहिँ संसदमा गए पनि नगए पनि अब निरन्तर रूपमा तपाईँहरूसँगै हुन्छ, तपाईँहरूको सँगै तपाईँहरू साथमा चाहिँ यहाँको समस्या, यहाँको चाहिँ विकास निर्माणदेखि लिएर सबैमा तपाईँहरूसँगै हुन्छु र यसको लागि आगामी दिनमा अब मैले एउटा योगदान दिनको लागि पनि तपाईँहरूले भोट दिएर जिताउनुहुन्छ भन्ने मलाई विश्वास छ। यो आग्रह मैले एकचोटि चाहिँ हामीलाई विश्वास गर्नुहोस्। हिजोसम्म तपाईँहरूले विश्वास गर्नुभयो, हामीले केही डेलिभरी दियौँ, अब तपाईँले अब चाहिँ संसदमा पुर्याउनुहोस्, त्यसपछि हामी अझ राम्रो, अझ चाहिँ परिणाम चाहिँ देखाउनेछौँ भन्ने म चाहिँ विश्वास दिलाउँदै यहाँहरू आज चाहिँ बेला हुनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।